नमस्कार है, नमस्कार, म मुकेश पौडेल। मैले हजुरहरूलाई अब यो टाइटल लिएर आएको छु। यो टाइटलको नाम हो भगवानले सृष्टि गर्नुको उद्देश्य है। उद्देश्य कुनै पनि व्यक्तिले, उद्देश्य भनेको के हो? उद्देश्य भनेको मोटो, इङ्ग्लिसमा मोटो भन्छ है, मोटो सोटो अब के के भन्छ, अब पर्पोज हेन त्यहाँ के भन्छ, त्यतातिर नजाम, के भन्छ है। सबभन्दा कतातिर जाम भने कुनै पनि व्यक्तिले केही पनि काम गर्दाखेरि एउटा उद्देश्यका साथ बोलेको हुन्छ। मैले तपाईँको दिमागमा हान्न खोजेको है, विवेकमा हान्न खोजेको छु। राम्रोसँग सोच्नुहोस्, राम्रोसँग सोच्नुहोस्, सही मन परेदेखि सेयर र लाइक गरेर अरूको आँखा खोल्नुहोस्। पहिला मनै नपरेदेखि नगर्नुहोस् है। फेरि मैले धेरै मान्छेले के भन्दा रहेछ भने पहिले भिडियो तयार भएकै छैन, पहिल्यै लाइक र सेयर गर्छ भने त्यस्तो लाइक र सेयर मैले भन्दिनँ। पहिले भिडियो हेरेकै छैन, बिचमा हेरेर 5-10 मिनटको भिडियो छ, 2 मिनटमा लाइक र सेयर गर है। तपाईँले यो सब्सक्राइब गर, लाइक गर, सेयर गर, अनि पहिला हेर्नुहोस् अनि बुझ्नुहोस्, अनि बुझेपछि लाइक र सेयर त्यसपछि गर्नुहोस् है। हुन त मन पर्दै पर्दै गर्नु, बिचानी गर्नु पाइयो त लाइक गरेर केही हुँदो रहन्छ त्यहाँ, जति नै गर्नु पाइँदो रहेछ होइन, गरेर केही फरक परेन। मन पऱ्यो र चित्त बुझ्यो भने अरूको आँखा खोलेर पुण्य काम गर्नु। तपाईँले अरूको आँखा खोल्नु भनेको पुण्य काम हो, त्यसले तपाईँ स्वर्ग जानुहुन्छ। अनि उद्देश्य भनेको के हुन्छ भने कसैले पनि काम गर्नु उद्देश्यका साथ गरिएको हुन्छ। जस्तो तपाईँले छोरो पाउनुहोस् उद्देश्यका साथ, श्रीमतीलाई बिहा गर्नुहोस् उद्देश्यका साथ, होइन, श्रीमतीले बिहा गर्छ लोग्ने खोज्छ उद्देश्यका साथ, है। तपाईँ व्यापार किन्न जानुहुन्छ, सामान किन्न जानुहुन्छ उद्देश्यका साथ, घुम्न जानुहुन्छ केही उद्देश्य, आनन्द लिने उद्देश्यका साथ, तपाईँले बिहान उठ्नुहुन्छ, आँखा खोल्नुहुन्छ, आँखा खोल्दा बित्तिकै हेर्ने उद्देश्यका साथ, आँखा बिहान उठेर यसो हेर्नुहुन्छ खोल्ने उद्देश्य, बेलुका सुत्नुहुन्छ उद्देश्यका साथ, किन आराम गर्ने उद्देश्यका साथ है। तपाईँ हरेक व्यक्तिले प्रत्येक दिशाहरू जानुहुन्छ, तपाईँ के पेटा दिशाले चापेको हुन्छ अनि के उद्देश्यका साथ, पेटा दिशाले चाप्छ अनि त्यो आनन्द आउला भन्ने उद्देश्यका साथ, आफूलाई सुख होला भन्ने, खाना भोक लाउँछ, खाने किन, खाँदाखेरि सन्तुष्टि होला, म भोक मर्ला भन्ने उद्देश्यका साथ, नुहाउनुहुन्छ किन, सफा हुँदाखेरि आनन्द आउला भन्ने उद्देश्यका साथ है। तपाईँले अब के के बिहा गर्नुहुन्छ, अब के के कहाँ कहाँ उदाहरण दिउँ, जति पनि उदाहरण दिनुहोस्, प्रत्येक चिज ड्राइभरले गाडी चलाउँछ किन, पैसा कमाउने उद्देश्यका साथ, आफ्नो जीवन चलाउने उद्देश्यका साथ, अथवा एउटा व्यक्तिलाई गन्तव्यमा पुर्याउने उद्देश्यका साथ। मन्त्रीले काम के गर्छ उद्देश्यका साथ, प्रधानमन्त्रीले काम के गर्छ उद्देश्य। प्रत्येक व्यक्तिले प्रत्येक ठाउँमा जे जे जहाँ जहाँ जे किरो होस् कि फट्याङ्ग्रो होस् कि भगवान होस् कि जोसुकै होस्, त्यसले उद्देश्यका साथ गरेको हुन्छ है। त्यो उद्देश्यका साथ प्रत्येकले गरेको हुने भएपछि भगवानले पनि, म चेतनामा हानिन्छु है, विवेकमा हानिन्छु है, विवेकमा अब उद्देश्यका साथ गरिएको हुन्छ, त्यो भगवान स्वयंले पनि उद्देश्यका साथ गर्नुभएको हुन्छ। त्यो उद्देश्य के होला त भन्दा सोच्नुहोस् राम्रोसँग है। भगवानलाई के चाहियो, भगवानलाई के चाहियो भने शून्य नै शून्यमा कोही पनि छैन, अरू केही पनि छैन, केवल भगवान हुनुहुन्छ। अनि भगवानलाई चाहियो के त भन्दाखेरि अब केही नै चाहिएको छैन, अब के चाहियो होला त नि त्यसो भए होइन। सोच्नुहोस् है राम्रोसँग, के चाहियो होला? भगवान हुनुहुन्छ, शून्य नै शून्यमा कोही पनि छैन, केही पनि छैन। अब चाहियो के भनेपछि माया चाहियो। अब के गर्ने भनेपछि छोराछोरी पाउने, छोराछोरी पाएपछि छोराछोरीले मलाई माया गर्लान्, अनि छोराछोरीले मेरो जय जयकार गर्लान्, अनि छोराछोरीले मेरो प्रशंसा गर्लान्, अनि मेरो प्रशंसा गरेर जय जयकार गर्छन्, मेरो भक्ति गर्छन्। भक्ति गर्नु, तपाईँलाई भक्ति भनेको तपाईँले नेताको भक्ति हेरेर हिँड्नुहुन्छ त भक्ति थाहा छैन, तर भगवानको भक्ति हेरेर तपाईँलाई शरम लाग्यो क्या, लाज लाग्यो, डर लाग्यो। भगवानले तपाईँलाई आनन्द दिनुहुन्छ भने तपाईँलाई थाहा छैन, फेरि त्यो रहस्य। अनि मैले भनेको पत्याउनुहुन्न है। अब सुन्नु, ध्यानतिर लाग्नुहोस्, ध्यान गर्न सिक्नुहोस्। ध्यान भनेको धुमधुम्ती बस्ने होइन, शून्य शून्य बनाएर औषधि भगवानले दबाई हालिदिनुहुन्छ, 25 थरी 30 थरी फल खान पाइन्छ, थाहै छैन कुन फल हो, बाटै हिँड्नु भएन त अनि कसरी थाहा हुन्छ। सुन्नुहोस् है, उद्देश्यका साथ गरिएको हुन्छ। त्यो उद्देश्य भनेको मायाका लागि गरिएको है, तत्त्व ज्ञान हो, यो तत्त्व ज्ञान हो, सत्य ज्ञान हो है। भगवानले मायाका लागि सृष्टि गरिएको, मायाका लागि भन्नको अर्थ के हो भने आफूले पनि माया गरेर बस्ने है, अनि सन्ततिले आफूलाई माया गर्दा आनन्द आउँछ। अनि त्यो कुराको प्रमाण फेरि म गरिदिन्छु। फेरि तपाईँले छोराछोरीलाई माया गर्दा तपाईँलाई खुसी लाउँछ है, छोराछोरीले तपाईँलाई माया गर्दा खुसी लाउँछ। यो संसार के छ, मायै माया जालमा टिकेको छ। जनावरले पनि आफ्ना छोराछोरीलाई हुर्काउँछ मायाले, छोराछोरी जनावरका छोराछोरी किरो फटाङ्ग्रो होस् कि कमिलो होस् कि हरेकले आफूलाई मायै मायामा हुर्काउँछ। माया नै माया जालको संसार छ, ब्रह्माण्डभरि माया माया जालको छ, संसारभरि माया माया जालको छ, जीवनहरू सबै माया जालका जाल मायै माया छन्, प्रत्येक प्राणी माया माया जाल छ। भगवानले तपाईँलाई माया गरेर बस्नुभएछ र यत्रो बनाइदिनुहुन्छ, स्वर्ग बनाइदिन्छ, स्वर्ग बनाइदिनुहुन्छ, माया नगरिकन स्वर्ग बनाइदिनु भयो। तपाईँलाई खाना बस्न दिनुभएछ, यो शरीर बनाइदिन्छ, माया नगरिकन स्वर्ग। तपाईँले नसोचेको कुरो भन्दैछु के, तपाईँले भोगिराख्नु भएछ तर भोगेको कुरा सोच्नु भएन है। यो शरीर बनाइदिनु भएछ, आँखा नाक मुख बनाइदिन्छ, तपाईँ आत्मा हो, आत्मालाई अनुभव गर्नलाई यो बनाइदिनुहुन्छ, माया नगरिकन बनाइदिन्छ कसैले? स्वर्ग त्यसै 27 थरी बनाउनु जरुरी छ तपाईँलाई स्वर्ग 27 थरी बनाउन? तपाईँले बनाउनुहुन्छ कसलाई, कसलाई के कहाँ के बनाउनु भयो तपाईँले? तपाईँ रहेछ नि सबभन्दा ठुलो त तपाईँ रहेछ। त्यसो भए त तपाईँले त अहङ्कार छ मनमा त है, मनमा अहङ्कार छ, मै हुँ भन्ने अहङ्कार छ त। यदि तपाईँले मै हुँ, मै हो दयालु, मै हो मायालु, मैले गर्छु भने तपाईँले कसलाई कहाँ के गर्नुभयो अहिलेसम्म?
अनि भगवानले यो सबै 27 थरी बनाउनु जरुरी छ। एउटा तह भयो हुन्छ कि तपाईँलाई बाध्य पार्न भगवानले नसक्ने होइन, बाध्य पार्न नसक्ने होइन, तपाईँलाई ठेगान भर्खरै ठेगानमा लाउन नसक्ने होइन। तपाईँको मनमा सूर्यदेव भनेको भगवानले सूर्यलाई आगो बल्ने भनेर बनाउनु भएको, तपाईँको भित्रपट्टि शरीर आगो बाल्ने भने भर्खरै मर्नुहुन्छ कि तपाईँ? त त्राई त्राई भएर माया नगरिकन बस्नुहुन्छ भन्ने सोच्नुहुन्छ। कति गल्तीहरू हुन्छ हेर्नु त जीवनमा, कति गल्तीहरू हुन्छ, गल्ती नै रहेन भन्ने लाग्छ। रौसी र मासु खाएर हिँड्ने, अरूलाई कुट्ने, झुटो बोल्ने, ठग्ने, भगवानले त्यो मन पराउनुहुन्छ। बाले तपाईँलाई जन्म दिए, बाले जन्म दिएपछि बाले अर्को एउटा छोराले अर्को छोरालाई ठगोस्, झुटो बोलोस्, ढाँटोस्, ठगोस्, पिटोस्, कुटोस्, लुटोस्, भ्रष्टाचार गरोस् भन्ने सोच्नुहुन्छ बाले। यहीँको कमन सेन्स हेर्ने हो के, यहीँको पृथ्वीको कमन सेन्स हेर्ने हो। जनावरले आफ्ना छोराछोरीले माया गर्छ, छोराछोरीले माया गर्छन्, हामीले छोराछोरीले माया गर्छ, छोराछोरीले हामीलाई माया गर्छन्, साथीभाइलाई माया गर्छ, आनन्द आउँछ। भगवानको कोही पनि छैन, हाम्रा मामा फुपूहरू सबै छन् माया गर्ने, भगवानलाई कोही पनि छैन भनेर आफ्नै कमन सेन्सले हेर्ने हो के। तपाईँले ज्ञान भनेको बुझ्नु भएन, मैले ज्ञान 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 भन्दाखेरि बुझ्नु भएन। अब म जान्छु कता, कमन सेन्स भन्नेतिर जान्छु। अब कमन सेन्सतिर जान्छु। कमन सेन्सले, तपाईँको कमन सेन्सले मैले भगवानलाई माया गर्नु पर्दैन, मैले भगवानलाई कृतज्ञ हुनु पर्दैन भन्ने लाग्छ भने हो है, मैले आँखा खोल्दैछु। अनि तपाईँलाई मन परेपछि लाइक मात्र होइन, सेयरै गरेर अरूको आँखा खोलिदिनुहोस् है। तपाईँले आँखा खोले बापत अर्कोलाई आँखा खोल्छ भने त्यो चाहिँ पुण्य हुन्छ र तपाईँ जान्छु स्वर्ग। तपाईँले 100 रुपियाँ चढाउने कसैलाई 1000 रुपियाँ दिने भन्दा त्योभन्दा तपाईँको 1000 गुणा ठुलो पुण्य लाउँछ क्या तपाईँलाई। 1000 गुणा, 1000 होइन, अब 10,000 गुणा, कति गुणा कति गुणा म आफैलाई थाहा छैन है, तर आफै सोच्नुहोस् है। त्यो पनि तपाईँलाई पानी खुवाउँदा, मर्न लागेको मान्छेलाई पानी खुवाउँदाखेरि ठुलो धर्म लाउँछ भन्ने, तपाईँ पैसाका बारेमा पैसा हराएर मान्छे स्वर्ग नगइकन नर्क गइरहेछन्, त्यही भएर कलियुग परिवर्तन गर्न जरुरी छ। अनि कलियुग परिवर्तन गरेर सत्ययुगमा जान जरुरी छ। अनि त्यो अहिले गर्ने प्रक्रिया छ। तपाईँले मेलो पाउनु भएको छैन, धर्मशास्त्र पढ्नु भएको छैन, होइन, युग परिवर्तन हुन्छ भने थाहा पाउनु भएको छैन। त्यो आँखा खोल्दा खोल्दै र म खोल्ने मान्छेले आँखा खोल्दा खोल्दै तपाईँले पताउनुहुन्न, ऊ गर्नुहुन्न, म गर्नै पर्दैन, मेरो कर्तव्य हुन्न, मैले कृतज्ञ नै हुन पर्दैन, यो सृष्टि मायाका लागि गर्नुभएको होइन, भगवान्ले त्यसै गर्नुभएको, त्यसै उद्देश्य छैन। हाम्रो चाहिँ उद्देश्य छ, हरेक व्यक्तिको उद्देश्य हुन्छ भनेर प्रमाणित गरिदिन्छु है। अनि उताबाट हाम्रो उद्देश्य छ तर भगवानको चाहिँ छैन, हुन्न, त्यसै गर्नुभएको, त्यसै गर्नुभएको छ, बस्नुभएको छ है। यदि त्यसै गरेको भए पनि ल ठिक छ, त्यसै गर्नुभएको, ल उदाहरणका लागि त्यसै गरेको व्यक्तिप्रति दया लाउनु न तपाईँलाई, त्यसै गरेको कुनै व्यक्तिले तपाईँलाई त्यसै फोकटमा गरिदियो ल मानव है, कि तपाईँलाई त्यसै फोकटमा तपाईँलाई जीवन दियो, स्वर्ग बनाइदियो है। अनि तपाईँलाई तपाईँको भित्रपट्टि चेतनामा आउन्न, अरूप्रति चाहिँ तपाईँको दया लाउने, माया लाउने, कृतज्ञ हुने कर्तव्य हुने, आभारी हुने कर्तव्य हुने है। तर भगवानप्रति चाहिँ तपाईँ आभारी हुन पर्दैन, म कृतज्ञ हुन पर्दैन, मैले माया नै गर्नु पर्दैन, भगवानले त्यसै गर्नुभएको भन्ने तपाईँको चेतना आउँछ र बुद्धि आउँछ भने तपाईँका लागि नर्क रेडी पारिएको छ। मैले भनिदिन्छु, आँखा खोलिदिन्छु, तपाईँले मलाई चिच्चाउने बनाएर म चिच्चाएको, किनभने म नचिच्चा भने तपाईँले कान सुन्नु हुँदो रहेछ के। समस्या के आउँदो रहेछ भने एकातिर मैले तपाईँको भिडियो बनाउँदाखेरि भिडियोमा अलिक चर्को बोल्नु है भन्छ, अब चर्को बोल्न पर्यो, अब तपाईँ नत्र भने तपाईँ स्पिकर खोज्न जानुपर्छ है, कम्प्युटर खोज्न जानुपर्छ, सबैको फोन छ, फोनमा कान सुन्नु भने म चर्को चर्को, अनि मैले यो चर्को चर्को चिच्चाइ चाहिँ भन्ने हुन्छ, नत्र मलाई बिस्तारै शान्त भएर बोल्दाखेरि आनन्द आउँछ भने मलाई थाहा छैन र मेरो चेतना छैन, बिस्तारै बोलेको मान्छेले मन पराउँछन् भन्ने मलाई थाहा छैन र म बिस्तारै बोल्न सक्थेँ नि, यसरी सन्च है ल हजुरहरूले भगवान्लाई माया गरौँ भनेर बोल्न सक्थेँ नि, तर तपाईँहरूले नबुझेको भएर चेतनामा हान्नका लागि मैले गरेको, म चेतनामा हानिन्न भने 100 जनामा 3 जनादेखि 5 जनाले यो कुरो बुझेर अवलम्बन गरेर तर्ने हो। मैले भन्दैछु, क्लियर कुरो छ। तपाईँ 4 महिनामा अब के के हुन्छ त्राई त्राई हो अनि थाहा हुन्छ है। ल।